मेरो जीवन साथीको नाम लिइदिनु भयो। म उहाँले मात्र होइन, यहाँहरू उपस्थित सम्पूर्णले मनदेखि नै उहाँलाई सम्झिदिनु भएको छ। आकाश सरले पनि सम्झिनु भयो। म उहाँको नाम लिँदा जहिले पनि अलिकता इमोसनल नै हुन्छु, सरी टु से, स्टिल मलाई उहाँ जताकतै मिस हुन्छ र यो माझी बस्ती पनि म उहाँकै नाममा समर्पित गर्न चाहन्छु। यहाँ ड्यासमा हुनुहुन्छ र आजको प्रमुख विशिष्ट अतिथिको रूपमा महामहिम महेश दाहाल सर, म उहाँसँग एकदम नजिक छु, फाउन्डेसनसँग नजिक हुनुहुन्छ र मलाई साथ दिन उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। र माझी बस्ती लक्ष्मी ब्याङ्कसँग जोडिएको छ। लक्ष्मी ब्याङ्कले अर्थक्वेक भिक्टिमको लागि सहुलियत लोन दिनुभएको छ। म उहाँको उच्च कदर गर्दै विशिष्ट अतिथिको रूपमा पाल्नुभएकोमा राजेन्द्र खेतान सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो अभिभावक, चलचित्र क्षेत्रको रिप्रेजेन्टेटिभ नै भन्छु, मैले मान्ने व्यक्ति कोहिनुर र कान्छी फिल्ममा जोडिनुभयो, भर्खरै बोल्नुभयो आकाश सर लगायत फिल्म इन्डस्ट्रीबाट धेरैजना मलाई सपोर्ट गर्न पाल्नु भएको छ। मैले प्रकाश सुवेदी दाईलाई देखेको छु। धेरै व्यक्तित्वहरूलाई म नाम लिन सबैजनालाई समग्रमा भन्न चाहन्छु। र आजको यस प्रोग्राममा मलाई साथ हौसला दिन पाल्नुहुने सहयोगी मनहरू, मेरो बिजनेस पार्टनर, मिडियाज्यू, मेरो साथीभाइ, फ्यामिली र यो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट पाल्नुहुने सबैलाई म फेरि पनि मेरो तर्फबाट र श्वेताश्री फाउन्डेसनको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। भर्खरै नवनिर्वाचित गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो कार्यकालको र शुभकामना बधाई व्यक्त गर्न पाउँदाखेरि श्वेताश्री फाउन्डेसन म एकदमै मनदेखि नै गौरवान्वित महसुस गरेको छु। मलाई विभिन्न कन्ट्रीमा जाँदाखेरि उहाँहरूले गर्नुभएको स्वागत, एउटा गेस्टलाई पाहुनालाई गर्नुभएको वेलकमको म उच्च कदर गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मैले विदेशी भूमिमै भेटेको थिएँ र आज नेपाल भूमिमा उहाँहरूको सक्सेस सेरेमोनी मनाउनको लागि उहाँहरूसँगै बसेर यसरी सम्मान दिइराख्दाखेरि म आफूलाई भाग्यमानी पनि महसुस गरेको छु। म चाहन्छु माझी बस्ती मेरो बस्ती होइन, यहाँहरूकै बस्ती हो। मैले उड्डयन मन्त्री हाम्रो योगेश प्रमुख अतिथि योगेश्वर सरले पनि मेरो जीवन साथीको नाम लिइदिनु भयो। म उहाँले मात्र होइन, यहाँहरू उपस्थित सम्पूर्णले मनदेखि नै उहाँलाई सम्झिदिनु भएको छ। आकाश सरले पनि सम्झिनु भयो। म उहाँको नाम लिँदा जहिले पनि अलिकता इमोसनल नै हुन्छु, सरी टु से, स्टिल मलाई उहाँ जताकतै मिस हुन्छ र यो माझी बस्ती पनि म उहाँकै नाममा समर्पित गर्न चाहन्छु। माझी बस्ती पुग्नुको रिजन पनि मेरो भावनात्मक रिलेसन नै हो। मैले आर्टिकल पढेको थिएँ रविन्द्र खड्का दाई मार्फत मैले यस फाउन्डेसनको प्रोजेक्ट डाइरेक्टर अघि बोल्नुभयो स्वागत मन्तव्यमा यज्ञ राज कार्कीज्यूको थ्रु म त्यो बस्तीमा पुगेको हुँ। भावनात्मक रिलेसन छ मेरो माझी बस्तीसँग। उहाँ जन्मिनु भएको गाउँ र म जन्मेको गाउँ होइन, म उहाँको गाउँ र उहाँको नाम र उहाँको लागि जुनसुकै काम जे पनि गर्नुपर्छ भने म सधैँ तत्पर हुन्छु र म उहाँको लागि काम गर्नकै लागि अगाडि बढेको छु। उहाँलाई सबैले यसरी नाम लिइदिनुहोस् कि म सधैँ गर्वले भन्न सकौँ, मलाई चुन्ने व्यक्तिले मलाई यसरी छोडेर जानुभयो तपाईँहरूको माझ। फेरि पनि मलाई सञ्चारकर्मीज्यूहरूप्रति म आभारी छु, किनभने यहाँहरूको उपस्थितिले जहिले पनि एउटा नयाँ ऊर्जा थपिन्छ। म र मेरो वेलविसर, फ्यान र सहयोगीदाताहरूबिच एउटा पुलको माध्यम दिनुभएको छ। यहाँहरूले हाम्रो कुराहरू देश विदेशको कुना कुनामा पुर्याइदिनुहुन्छ। म यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। होल आज यो 2 दिनको अर्गनाइज गरिएको यस प्रोग्राममा आफ्नो व्यस्तताको बावजुद पनि यति सर्ट टाइममा अर्गनाइज गर्दा पनि यहाँहरू प्रत्येक व्यक्ति उपस्थित भएर हल भरिँदाखेरि मैले साँच्ची नै तपाईँहरूको माया पाएको रहेछु र तपाईँहरूले माया गर्नुहुँदो रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु। धन्यवाद दिन चाहन्छु। भर्खरै धेरैजनाले अनाउन्स गर्नुभयो, जीवन सर हाम्रो अमेरिकाबाट सरले पनि अनाउन्स गर्नुभयो, धेरैजनाले भीम दाईले, मनकेसी सरले सहयोगको लागि जुन अनाउन्स गर्नुभएको छ, यो एक एकजनाको व्यक्तिको पसिना र मेहनत परेको छ माझी बस्ती। र भिजिट नेपाल 2020 नजिकिँदै गर्दाखेरि पर्यटन व्यवस्थापनको लागि हाम्रो माझी बस्तीको आर्थिक उन्नतिको लागि चाहिँ होमस्टेमा डेभलप गर्ने हाम्रो सपनामा यहाँहरूले त्यो बस्तीको लागि अझै पनि सहयोग गरिदिनुहुन्छ र माझी बस्तीमा पुगेर सके धन नसके मन या त्यो पनि नसके साथ र हौसला दिएर पनि यहाँहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ।
भन्दै आजको प्रोग्राम सभ्य भव्य बनाउन पाल्नु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो we will राइजको टिम आउनुभएको छ, निर्मल सर, अनुप दाई, निर्मल दाई, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सबैको नाम मनदेखि लिइसकेको छु, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को खुसीको कुरा, म जापान जाँदैछु 3 हप्तापछि। हाम्रो सनराइज उसले अवार्ड गर्दै हुनुहुन्छ, फिल्म अवार्ड। त्यो अवार्डमा पार्टिसिपेट हुँदै गर्दा भर्खरै मलाई नवनिर्वाचित एसिया पेसिफिकका आज नवनिर्वाचित सर रविन्द्र प्रसाद श्रेष्ठ सरले त्यहाँ सहयोगको प्रोग्राम गर्छु भनेर भर्खरै कमिटमेन्ट गर्नुभयो। यो उदार मनको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। कुनै न कुनै लिङ्क सहयोग बिना यो माझी बस्तीको सपना अधुरो छ। म त्यहाँ पुग्दाखेरि मसँग केही मिडियाहरू हुनुहुन्थ्यो, अनलाइन खबर, मजाको टिभी, उत्सव लगायत सम्पूर्ण टिमहरू जानुभएको थियो र म त्यो भिजिटमा गएको थिएँ। तर माझी बस्तीको भिडियो हेर्नुभयो, उहाँहरूको लथालिङ्ग भत्ताभुङ्ग भएको बस्ती देख्दाखेरि मेरो मन मानेन र मसँग टन्न पैसा पनि भएर मैले त्यो बस्ती बनाउन गएको होइन, हामीसँग फाउन्डेसन पनि थिएन। तर पनि त्यो प्रोग्राममा त्यहाँ उहाँहरूलाई भेटिसकेपछि चाहिँ मैले प्रमिस गरेँ कि म आजैदेखि तपाईँहरूको बस्ती बन्न लाग्नेछु र जबसम्म तपाईँहरूको मुहारमा यो खुसी फर्काउँदिनँ, एउटा पक्की घर बनाउन सक्दिनँ, त्यो बेलासम्म मेरो जर्नी कन्टिन्यू हुन्छ भनेर प्रमिस गरेको थिएँ। र यो 2 वर्ष भइसक्यो, अझै पनि सङ्घर्षमा छु। यो सङ्घर्षमा यहाँहरूले लगाउनु भएको गुण, यहाँहरूले दिनुभएको सहयोगको सधैँ उच्च कदर गर्न चाहन्छु। देश विदेशबाट र देशबाट पनि धेरै व्यक्तिहरूले मलाई सहयोग गर्नुभएको छ र यो इतिहास हो, एउटा एकीकृत बस्तीमा बस्नुपर्छ भन्ने, जुन हामी सहरमा त बस्छौँ तर गाउँमा पनि एउटा कम्युनिटी हाउसको डेभलप गर्दाखेरि एउटा पर्यटनमा, समाजमा आर्थिक उन्नति हुनेछ र एउटा देश विकासको लागि अर्को टेवा पुग्नेछ भन्ने पनि विश्वास लिएको छु। यस्तै सहयोग विभिन्न कन्ट्रीबाट कमिटमेन्ट गर्नुभएको छ। युरोपमा पनि छिट्टै प्रोग्राम गर्छु भनेर मलाई एनआरएन प्रेसिडेन्टले कमिटमेन्ट गर्नुभएको थियो। धेरै ठाउँबाट म माझी बस्तीको लागि सहयोगको लागि अपिल आभार व्यक्त गर्न चाहन्छु र म यहाँ अगाडि अर्को व्यक्तिको नाम लिन चाहन्छु, काउन्सिल जनरल अस्ट्रेलिया एनएसडब्लु दीपक खड्का दाई, मेरो आदरणीय दाई। म अस्ट्रेलियामा हुँदा उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो र उहाँको चिफ गेस्ट आतिथ्यमा धेरै सहयोग उठेको थियो। यहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ मलाई यसरी सहयोग गर्न पाल्नु भएकोमा म सबैलाई धन्यवाद दिँदै हाम्रो फाउन्डेसनको तर्फबाट फेरि पनि आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको घरमा दीपावलीले झिलिमिली गरोस्, खुसियाली दियोस्, सबैको घरमा खुसीले छाओस् र माझी बस्तीको मुहार पनि चेन्ज होस्, म प्रे गर्न चाहन्छु। र आज यस प्रोग्राम अर्गनाइज गर्ने मेरो टिम, 2 दिनमा खट्ने टिम, एकेजी, आरती म्याम, मेरो फ्यामिली सुबु, आरती लगायत आकृति अनि माझी बस्तीको टिम, नरेश दाई स्पेसली सर्ट टाइममा पनि मलाई सहयोग गर्नुहुन्छ लगायत सम्पूर्ण टिमलाई अनि यो प्रोग्राम भव्य बनाउनको लागि सहयोग गर्ने सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज यसमा एलिस ब्याङ्क्वेटले यसरी राम्रो स्टेज दिनुभएकोमा, यो भेन्यू हामीलाई प्रोभाइड गरिदिनु भएकोमा नकुल दाईलाई पनि धन्यवाद दिन चाहन्छु र मिडियाज्यू सबैलाई फेरि पनि धन्यवाद। Thank you so much, पाल दिनुभयो, हृदयदेखि धन्यवाद भन्दै यहाँहरू आफ्नो हाम्रो चियापानमा सरिक भइदिनुहोस् र यस्तै साथ र हौसलाको अपेक्षा गर्छु। धन्यवाद।
अभिभावक र एउटा सन्तानको जस्तो अझ प्रगाढ हुन्छ भन्ने आशा लिएका छौँ र आगामी दिनमा हामीले जुन अभियानलाई अगाडि बढाउनको लागि अग्रसर भइरहेका छौँ त्यो अभियानमा हाम्रो एनआरएनएका प्रतिनिधिज्यूहरू र हामी सँगसँगै हातेमालो गरेर काँधमा काँध मिलाएर हातमा हात मिलाएर अगाडि बढ्नको लागि हामी अग्रसर हुने नै छौँ र हाम्रो सम्बन्ध त्यही अनुसार सुमधुर भएर अगाडि बढ्छ भन्ने म आशा लिएको छु। र यसको लागि म कुमार पन्तज्यू जो अग्रणी अहिलेको लिडरको भूमिका गरिराख्नु भएको छ, नयाँ भूमिका पाउनु भएको छ।
धेरै धेरै धन्यवाद मुस्कान पौडेलज्यूलाई। त्यस्तै रन्जु थापा वाग्ले अस्ट्रेलिया, र उहाँले 1000 अस्ट्रेलियन डलर प्रदान गर्नुभएको छ। रन्जु थापा वाग्ले, रन्जुजीलाई म माथि आइदिनका लागि आग्रह गर्छु। त्यस्तै जीवन भण्डारी जो हस्पिटल र कलेजसँग सम्बन्धित हुनुहुन्छ, 1 लाख रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। जीवन भण्डारी।
यो पुष्पगुच्छा पनि छ, पुष्पगुच्छा पनि प्रदान। यो माहौल नै यस्तो बन्दै गइरहेछ, यो माहौल यस्तो बनोस् भन्ने चाह थिएन। यो हामी आज शुभकामना बधाई ज्ञापन गरौँ भन्ने हिसाबमा थियौँ, तर यो नेक उद्देश्यका लागि यो सहयोगी हात बढेको हो। धेरै धेरै धन्यवाद सबैका लागि। यहाँहरू सबैका लागि बाहिर हाइटीको व्यवस्था छ, हाइटीमा सरिक हुनका लागि पनि म आग्रह गर्छु। धेरै धेरै धन्यवाद यो परोपकारी मनका लागि, रेखाजीका लागि। र आजको यो कार्यक्रम श्वेताश्री फाउन्डेसनले आयोजना।